नमस्कार।
नमस्ते, हरिहर।
हजुरको परिचय पाउन सबैभन्दा पहिला।
मेरो नाम चाहिँ लोकनाथ बास्तोला, फ्रम सोलुखुम्बु। अहिले चाहिँ काठमाडौँमा वर्तमान बसाइ चाहिँ यहीँ छ।
अनि गुरुदेवसँग कसरी साक्षात्कार भयो अथवा कुन माध्यमबाट गुरुदेवको बारेमा जानकारी पाइयो, गुरुदेवको पनि परिचयसहित हजुर कसरी जोडिनु भयो गुरुदेवसँग, त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
गुरुदेवसँग, दरबार आश्रमसँग जोडिएको चाहिँ 2.5 वर्ष प्लस भइसकेको छ। र फर्स्टमा चाहिँ मैले युट्युब मिडियाबाटै, अब सोसियल मिडियाबाटै थाहा पाएको र कोरोना समयमा उहाँको केही भिडियोहरू मैले हेरेको थिएँ। र आजभन्दा 2.5 वर्ष अगाडिको घटना हो, जुन समयमा चाहिँ म एकदमै कष्टमा थिएँ, पीडामा थिएँ।
के बताउन मिल्छ भने कस्तो खालको पीडा हो? आर्थिक समस्या हो कि शारीरिक समस्या हो कि मानसिक रूपमा आफूलाई अलिकति लो फिल गर्नुभएको थियो कि के समस्या हो जो चाहिँ अरूलाई पनि प्रेरणा हुन सक्छ र गुरुको बारेमा पनि अझै अलिकति विस्तृतमा।
विशेष गरी मेरो चाहिँ शारीरिक समस्या थियो र खास गरी भन्नुपर्दाखेरि चाहिँ मेरो यो राइट साइडको पार्ट चाहिँ प्यारालाइज थिएँ म आजभन्दा 2 वर्ष, 2.5 वर्ष अगाडि। र त्यो टाइममा धेरैवटा हस्पिटलहरू, नेपालको टप टप सबै हस्पिटलहरू गएर अनि विभिन्न आयुर्वेद, विभिन्न अब जानुपर्ने सबै ठाउँहरू, आफूले गर्नुपर्ने थेरापीदेखि लिएर एक्सर्साइजहरूदेखि लिएर सबै गर्ने क्रममा चाहिँ त्यसको पूर्ण रूपमा रिकभर, इभन 40-30% पनि रिकभर नभएको अवस्थामा चाहिँ म भनौँ न, त्यो एउटा डिप्रेसनको डेप्थ स्टेजमा थिएँ त्यो समयमा। र त्यही क्रममा चाहिँ बेडमा रहने क्रममा चाहिँ गुरुदेवको भिडियो प्राप्त भयो, ताकि मैले क्लिक भयो कि अब कुनै पनि विकल्प छैन। र एउटा मेरो अनुभव र प्रायः जसो जहाँ पनि घटित भइरहेको हुन्छ, मान्छेले भगवान् गुरु चाहिँ दुई स्थानमा सम्झिँदो रहेछ। एउटा रोडमा पुगेपछि मान्छे फाइनेन्सियली सामाजिक रूपमा जेरो भइसके पछाडि, अर्को बेडमा पुगेपछि। र भगवान् गुरु मान्छेले सम्झिने समर्पित हुने दुई ठाउँ, एउटा रोड एउटा बेड। र त्यस क्रममा म बेडमा थिएँ र त्यही क्रममा चाहिँ मैले सम्झेँ कि त्यो कोरोना कालमा चाहिँ उहाँको फेसबुकमा केही भिडियोहरू मैले हेरेको क्लिक भयो मलाई।
कसैले बताइदियो कि आफै सर्च गर्दा गर्दै त्यहाँ पुग्यो, अथवा कसै साथीहरूले ल यो भिडियो हेर्नुहोस् भनेर हुन्छ नि हामीलाई जानकारी उपलब्ध गराइदिने, त्यो माध्यम को बन्यो?
हजुर। अलरेडी म आध्यात्मिक लाइनमै थिएँ, किनभने 6-7 वर्षदेखि गुरुको खोजीमा थिएँ र गुरुको खोजी गर्ने क्रममा म हनुमानजीको उपासक पनि थिएँ। प्रत्येक मङ्गलबार व्रत बस्ने, हनुमान चालिसाको सङ्कल्पहरू गर्ने क्रममा र नेपालको सबै गुरु परम्पराहरू मैले लगभग गइसकेको छु र काहीँ न काहीँ गुरु परम्पराहरूमा केही न केही कमी देख्थेँ, काहीँ न काहीँ चित्त बुझ्दैन थियो र पनि केही परम्पराहरूलाई चाहिँ स्वीकार गरेर अगाडि बढिरहेको अवस्थामा 81 त्यो घटना भयो। र भिडियोहरू हेर्ने क्रममा चाहिँ सोसियल मिडियाको नि युट्युब जुन अफिसियल च्यानल छ गुरुदेवको, त्यहाँ आइसके पछाडि चाहिँ म दरबारको पूर्ण रूपमा जानकारी लिने अवसर मिल्यो उहाँकै कृपाले।
दरबार भनेपछि यो अब हजुरहरू जान्ने बुझ्नेलाई त थाहा हुन्छ, यसको अफिसियल साइट, गुरुको नाम, सबै कुरा अलिकति त्यो पनि जोडिदिनुहोस् न।
दरबार भन्ने बित्तिकै अब हामी चाहिँ नेपालमा विशेष गरी आश्रम भन्ने गर्छौँ, गुरुको आश्रम भन्छौँ, मन्दिर भन्छौँ। त्यसैलाई हामी अब भारतमा जाँदै गर्दाखेरि चाहिँ दरबार भनेर ठ्याक्कै स्थान चाहिँ इन्डिया कानपुर, जुन भारतको कानपुर सहरबाट 9, 10, 11 किलोमिटरभित्र गाउँ पिपर गाउँ भन्ने छ।
कुन ठाउँमा, कहाँ हो यो? भारतको? पिपर गाउँ।
पिपर गाउँ।
के दरबार भनिन्छ?
त्यहाँ श्री करौली शङ्कर महादेव धाम भनेर।
करौली शङ्कर महादेव धाम।
शङ्कर महादेव हजुर। र जहाँ चाहिँ मेरो खोजी गुरुको थियो विशेष गरी, एक त आफै कष्टमा थिएँ, पीडामा थिएँ र त्यो गर्ने क्रममा चाहिँ गुरुको खोजीको क्रममा पूर्ण गुरु प्राप्त भयो सौभाग्यले।
धेरैलाई यो
कसरी लाग्यो तपाईँलाई मैले साँच्चीकै पूर्ण गुरु प्राप्त गरेँ पहिलो भेटमै एकैचोटि?
एकदमै।
काहीँ त्यो केही अब इल्युमिनेट भयो हुन्छ नि, प्रज्वलित भयो कि कुनै त्यस्तो आभास कसरी भयो?
अब हजुरलाई एक्ज्याक्टली भन्नुपर्दाखेरि मेरो अनुभवबाट सुरु भएको दरबार हो। जस्तो पूर्ण गुरु कसलाई भनिन्छ, कसरी प्रमाणित हुन्छ भन्ने कुरा हो यहाँभित्र चाहिँ। जसरी म बेडमा थिएँ, एउटा डिप्रेसनको डेप्थ स्टेजमा थिएँ। म यस्तो पनि स्टेजमा थिएँ कि अब कुनै समय चाहिँ सुसाइडल थट्सहरू आउने त्यो लेभलको स्टेजमा म थिएँ। र त्यो हुने क्रममा चाहिँ मैले गुरुदेवको भिडियो हेर्न थालिसके पछाडि गुरुदेवले आदेश गर्नुभएको थियो कि भिडियो हेर्दै हेर्दै गइसकेपछि कतिपय रोगहरू, कष्टहरू, समस्याहरू आफै डिस्ट्रोय हुँदै जाने र ठिक हुँदै जाने पनि त्यो धेरै रिजल्टहरू मैले देखेँ। इभन घरमै बसेर आफ्नो सङ्कल्प प्रार्थनाबाटै पनि धेरै कष्टहरू समाधान भएको त्यहाँभित्र पाइसके पछाडि पछिबाट मैले चाहिँ घरमै उहाँको फोटोहरू, अब हजुरलाई एक्ज्याक्टली भन्नुपर्दा पैसाहरू लगभग सकिएको अवस्था थियो र मसँग गोजीमा 1200-1300 रुपियाँ थियो होला लगभग। त्यसमा मैले 800 रुपियाँको चाहिँ गुरुदेवको, अब गुरुको जो गुरु हुनुहुन्छ परम पूजनीय बाबा पण्डित श्री राधारमणजी मिश्र, उहाँ पूर्ण गुरु हुनुहुन्छ र उहाँको मा कामाख्याको जो पार्वतीको स्वरूपमा हुनुहुन्छ, हामी उहाँलाई चाहिँ गुवाहाटीमा छ उहाँको निलाञ्चल पर्वत भन्छौँ त्यहाँ। र त्यहाँबाट पूर्ण रूपमा उहाँको चाहिँ अहिले तपाईँको हाम्रो करुल शङ्कर महादेव धाममा उहाँको पूर्ण शक्ति छ र उहाँहरूको फोटोहरू फ्रेमिङ गरेर मैले चाहिँ आफ्नो पूजा कोठामा राखेर आरती गर्न थालेँ। इभन आरती पनि कहिले हुन्छ मलाई थाहा थिएन, कसरी गर्ने, बस एउटा भाव थियो ताकि उहाँले मलाई छिट्टै बोलाउनुहोस्, उहाँको चरणमा छिट्टै उहाँको शरणमा जान पाइयोस् भन्ने एउटा गहिरो भाव थियो, समर्पण थियो। भनौँ कि मलाई यस्तो लाग्थ्यो त्यो दरबारमा म पाइला टेकेँ भने म ठिक हुन्छु भन्ने लाग्थ्यो हजुर, किनभने त्यो जाने माध्यम थिएन मसँग, कुनै पनि प्रकारको फाइनेन्सियल्ली चिजले म अड्केको थिएँ।
भित्रबाटै। एकदम।
र त्यसको एक हप्तामै मेरो एकाउन्टमा जब मैले एउटै सङ्कल्प गरेको थिएँ, गुरुदेव बाबामा मलाई चाहिँ हजुरको शरणमा छिटै बोलाउनुहोस् भनेर मैले सङ्कल्प गरेको एक हप्तामै मेरो एकाउन्टमा 6-7 लाख पैसा थियो र म लगभग 2 हप्तामा त दरबारै पुगेको थिएँ। सो सबै उहाँको कृपा हो। यो जुन शरीर देखिरहनु भएको छ अहिले,
अनि गएपछि के भयो, हामीलाई त्यो जान्ने उत्सुकता भयो।
गइसके पछाडि मैले दरबारको प्रक्रिया गरेँ। त्यहाँ हवन प्रक्रिया हुन्छ, एउटा वैदिक साइन्स। म अलरेडी साइन्सको स्टुडेन्ट हो। मैले प्लान्ट साइन्समा म पूर्वाञ्चल टप गरेको मान्छे हो। सो
कुन लेभलमा? ब्याचलर, बेसिक लेभल।
बेसिक लेभल हो, तपाईँको एसएलसी पछिको बेसिक लेभलमा चाहिँ मैले प्लान्ट साइन्समा अलरेडी मेरो +2 पनि ब्याकग्राउन्ड साइन्स। र साइन्सको स्टुडेन्टको एउटा प्रब्लम के हुन्छ भने हरेक चिजको प्रमाण खोजिन्छ हामी, र जुन चिज मैले खोजेको थिएँ त्यो दरबारमा सबै मिल्यो। ताकि इभन म दरबार जानुभन्दा अगाडि नै 40-50% चाहिँ 40-50% ठिक भइसकेको थिएँ। डिप्रेसनबाट पनि म निस्किसकेको थिएँ।
एक्लै जानुभयो कि परिवार कसैलाई लिएर जानुभयो कि अथवा कोही साथीभाइ?
मेरो माताजी जानुभएको थियो अनि मेरो सानो बुवा दुईजना साथमा हुनुहुन्थ्यो।
घर चाहिँ कहाँ भन्नुभयो यहाँको? सोलु।
मेरो स्थायी घर चाहिँ सोलुखुम्बु।
अनि मम्मीहरू उतैबाट आउनुभयो कि यहीँ हुनुहुन्छ, सँगै लिएर जानु?
होइन, हामी काठमाडौँमै 12-14 वर्षदेखि यतै रहिरहेको छौँ।
सबैलाई कन्भिन्स गराउनु भयो गुरुदेवका गएपछि ठिक हुन्छ भनेर, उपाय नभएपछि।
हजुर, किनभने अब कुनै पनि विकल्प थिएन, जहाँ विकल्प हुँदैन त्यहीँ नै समर्पण हुन्छ। सो त्यसरी चाहिँ म दरबार पुगेँ, ताकि भनौँ गुरुदेवले बोलाउनु भयो, उहाँकै कृपाले सबै प्रार्थना सङ्कल्पबाटै सबै कुराहरू सम्भव भयो। र उहाँको जुन दरबारको वैदिक हवन प्रक्रियाहरू छ, त्यो प्रक्रियाहरू गरेर जुन ऊर्जा प्राप्त हुन्छ, पुण्य प्राप्त हुन्छ, त्यसैबाट र त्यसको जुन ऊर्जा प्राप्त भएको छ त्यसको सङ्कल्प गरेर त्यो ऊर्जालाई प्रयोगमा ल्याएर आफू ठिक हुने हो। र यो संसारको सबैभन्दा ठुलो शक्ति नै सङ्कल्प र प्रार्थना नै हो।
कति समय लाग्यो ठिक हुन तपाईँलाई? अनि गुरुदेवबाट के मर्जी भयो, निर्देशन के भयो?
मलाई ठिक हुन एक्ज्याक्ट भन्नुपर्दाखेरि कम्प्लिट रूपमा ठिक हुन त 8-9 महिना लाग्यो, तर म लगभग 3 महिना, 2.5 देखि 3 महिना चाहिँ मेरो दरबारमै बसाइरह्यो।
ए, उहीँ बस्नुभयो।
किनभने मेरो एउटा सङ्कल्प के थियो भने म ठिक नभई चाहिँ नेपाल फर्किन्न भन्ने मेरो गहिरो सङ्कल्प पनि थियो। र जति पनि मेडिसिनहरू थियो, जति पनि अगाडि प्रयोग गरिएको चिजहरू थियो, त्यो सबै गुरुको चरणमा समर्पण गरेर सम्पूर्ण रूपमा त्यागेर मेरो डाक्टर पनि उहाँ नै, महाडाक्टर पनि उहाँ नै। सो यो एउटा वैदिक परम्परा जुन हाम्रो सनातन परम्पराको अपार शक्ति, अपार ऊर्जा छ, जुन चाहिँ प्रमाणित छ। तपाईँले हरेक पल पलमा तपाईँले अनुभव गर्न सक्नुहुन्छ। यदि मेरो आफ्नै मात्र अनुभव मैले सेयर गर्न थालेँ भने मलाई 6-7 दिनभन्दा पनि बढी लाग्छ, त्यति धेरै चिजहरू छ।
त्यति छ है।
तर यहाँ प्रब्लम के छ, मान्छेहरूले आफ्नो अनुभवहरू चाहिँ जहाँ पनि सेयर गरिरहेको अवस्था छ। तर यदि कोही व्यक्तिसँग एउटा सही अनुभव छ भने त्यो आफ्नो गुरु बाहेक अरूलाई सेयर गर्न मिल्दैन।
हामीलाई लागेको चाहिँ के हो भने यस्तो कुराहरू चाहिँ हाम्रो माध्यमबाट, राम्रो माध्यमबाट, सञ्चारको राम्रो माध्यमबाट प्रसार भयो, प्रकाशन भयो भने त्यो चिजले कम्तीमा दुई चारजना कसैलाई प्रेरणा दिन्छ, ल है जोडिनुपर्छ, हामी पनि यो मार्गमा लाग्नुपर्छ भन्ने प्रेरणा दिन्छ, ऊर्जा दिन्छ, उत्प्रेरणा दिन्छ, मोटिभेसन हुन्छ नि। त्यो गर्यो भने त त्यो चिजले त सकारात्मक ऊर्जा सबैमा प्रवाह गर्छ नि त।
एकदमै हो हो हो। तपाईँको दुई खालको अनुभव, अनुभूति एउटा हुन्छ, अनुभव एउटा हुन्छ। जस्तो अनुभव भनेको तपाईँले दुईटा आँखाले देख्न सक्नुहुन्छ। जस्तो आज मलाई हेर्नुहुन्छ भने म अब हजुरलाई फोटोहरू पनि सेयर गरौँला, जुन म कष्टको बेलाको, जुन प्यारालाइज भएको टाइमको र अहिलेको अवस्था हेर्नुहुन्छ भने कसैले पनि मलाई यो भन्दैन कि प्यारालाइज थियो यो मान्छे, होइन। यो अनुभव हो, यो एउटा परिणाम हो, पूर्ण गुरुको कृपा हो, होइन।
बाहिरी अनुभव, परिणाम,
र यो चिजले हरेक मान्छेलाई सहयोग गर्न सक्छ यदि उसले चाह्यो भने, किनभने त्यसको लागि त पूर्वजन्मको यात्राहरू पनि हुन जरुरी छ, आफ्नो एउटा सही सकारात्मक सोच हुन जरुरी छ, र सर्वप्रथम सबैभन्दा ठुलो कुरा त क्युरियोसिटी हुन जरुरी छ, के रहेछ त भन्ने बुझ्ने चाहना, उत्साह, जिज्ञासा, त्यो भयो भने मात्रै कोही पनि व्यक्ति दरबार पुग्न सक्छ।
जिज्ञासा।
सो त्यो भएर पूर्ण गुरुको प्रमाणै के हो भने जुन दिनबाट तपाईँ जोडिनुहुन्छ त्यही दिनबाट तत्क्षण तपाईँलाई अनुभव सुरु हुन्छ। यहाँभन्दा सनातनको ठुलो प्रमाण मैले चाहिँ अहिले यो सृष्टिमा देखेको छैन।
अनि तपाईँसँग जानुभएको आमा भन्नुभयो, सानो बुवा भन्नुभयो, उहाँहरू चाहिँ यो चिजबाट, गुरुको कृपाबाट, सङ्कल्पबाट त्यो खालको अहिले चाहिँ उहाँहरू कस्तो अनुभूत गर्नुभएको छ?
उहाँहरू पनि धेरै खुसी हुनुहुन्छ र हामी त मेरो माताजीसँग, परिवारसँगै सबैजना मिलेर नै गुरुको शिष्य बनेर अहिले हामी साधनामा पनि छौँ।
ए सबैजना हुनुहुन्छ साधनामा, त्यो दीक्षा नै लिइसक्नुभएको, तपाईँले लिनुभयो, माताजीले लिनुभयो, भाइ, हजुरको भाइ हुनुहुन्छ परिवारमा।
सबैजना फ्यामिली, हजुर, दीक्षा लिएर मेरो माताजीले पनि लिनुभयो, मेरो भाइले पनि, हजुर हजुर हजुर, सबैले परिवारले।
अनि अहिले चाहिँ तपाईँको दिनचर्या कसरी चल्छ, के गरिरहनु भएको छ? पढाइ, व्यवसाय सँगसँगै गुरु कृपालाई, गुरुलाई सेवा गर्ने, बिहान बेलुका कसरी के छ त्यो उपाय?
यस्तो छ, अब फर्स्ट अफ अल त मान्छेको जीवनमा एउटा आध्यात्मिक जीवन हुन्छ, एउटा सांसारिक, दुईटा जीवन हुन्छ। र कोही पनि व्यक्ति पूर्ण हुनको लागि यो आध्यात्मिक र सांसारिक दुईटै जीवनलाई सँगै लिएर ब्यालेन्स गरेर हिँड्ने मान्छे मात्रै पूर्ण हुन सक्छ।
प्यारलल लानु पर्यो।
एकदमै त्यो व्यक्ति मात्रै पूर्ण हुन सक्छ। यदि कोही व्यक्तिले सांसारिक जीवनलाई नकारेको छ, गृहस्थ जीवनलाई नकारेको छ, घृणा गर्छ भने उसको जीवनमा मुक्ति छैन।
ए हो र?
यो गुरुको आदेश हो। सो त्यो भएर सन्यास भन्ने चिज छ एउटा, यो ठुलो विषय छ, तर यसलाई सर्टकटमा हाम्रो गुरुको जुन आदेश छ, उहाँले जुन गुरुले दिएको प्रवचन छ, त्यो अनुसार हेर्ने हो भने सन्यास भनेको तपाईँको विचारमा आउँछ त्यो चिज।
ए छ। ठिक।
सन्यास भनेको तपाईँ यदि विचारमा सन्यासी हुनुहुन्छ भने त्योभन्दा ठुलो सन्यासी कोही पनि छैन। तर बाहिर
फेरि एकचोटि दोहोऱ्याउनु त यो कुरालाई, विचारमा सन्यास,
विचारमा सन्यासी छ भने त्यो जति ठुलो सन्यासी कोही पनि छैन।
भौतिक रूपमा हुनु परेन, विचारमा
तपाईँले हजुर जुन आँखाले देखिन्छ, वस्त्र धारण गर्छ कसैले, कसैले तिलक धारण गर्छ, कसैले दाढी पालेर हिँडिरहेछ, कमण्डलु बोकेर हिँडिरहेछ, ती सबै सन्यासी हुन्छन् भन्ने छैन।
कमण्डलु बोकेर हिँड्ने।
सन्यास भनेको सम्पूर्णतामा न्यास गर्ने भनेको सारा सृष्टिलाई एक देख्न जसले सक्छ त्यही व्यक्ति सन्यासी हो। त्यसको लागि न त तपाईँलाई तिलक जरुरी छ, न त कुनै ड्रेस जरुरी छ।
सो एउटा पूर्ण गुरुको शिष्य, पूर्ण गुरुको प्राप्ति भनेको करोडौँ अरबौँ वर्षपछिको जन्मपछिको प्राप्ति हो। यो चाहिँ मैले अनुभव गरेको कुरा।
अब चाहिँ यो अब दिनदिनै के गरिरहनु भएको छ तपाईँ अनि सङ्कल्प कसरी?
अहिलेको एक्ज्याक्ट भन्नुपर्दाखेरि हजुर, गुरुको कृपाले भनौँ म लगभग सबै कुरामा जिरो थिएँ।
अब तपाईँ ठिक भएर अलिकति उमा हुनुहुन्छ, एउटा
एउटा सही गुरु थिएन जीवनमा। मैले कहीँबाट पनि पूर्ण रूपमा मन्त्र दीक्षा अथवा कुनै दीक्षित भएर अगाडि बढेको थिइनँ, ताकि म गुरुकै खोजीमा थिएँ। दोस्रो कुरा, पहिलो कुरा पूर्ण गुरुको प्राप्ति भयो मलाई। मेरो सङ्कल्पै त्यही थियो। म त्यति धेरै समस्यामा रहँदाखेरि पनि मेरो सङ्कल्प नै के थियो भने गुरु हजुरको शरण भए पुग्छ। धेरैको समस्या के हुन्छ, कुनै रोग भयो, कुनै समस्या भयो, उहाँहरूले चाहिँ त्यो रोग समस्या ठिक गर्नको लागि मात्रै सङ्कल्प गर्नुहुन्छ। तर वास्तविक, हजुर, वास्तविक सङ्कल्प त्यसलाई मानिन्छ।
स्वार्थको लागि सङ्कल्प हुन्छ।
यसरी बुझ्न सकिन्छ यो कुरालाई। तपाईँले एक क्रेट आँप माग्नुभयो कसैसँग, तर त्योभन्दा वृक्ष नै तपाईँ बन्नुभयो भने त्यस्तो लाखौँ क्रेटहरूलाई दिन सक्नुहुन्छ। त्यही भएर गुरु नै माग्नु चाहिँ सबैभन्दा ठुलो सङ्कल्प लाग्छ मेरो पक्षबाट, मेरो अनुभवबाट। यदि गुरु नै प्राप्त गर्नुभयो भने सबै प्राप्त हुन्छ।
अब तपाईँको इच्छा के छ? अब तपाईँको भविष्यको सोचाइ के छ?
अहिलेको दिनचर्या त अब मैले भने पूर्ण गुरु प्राप्ति भयो फर्स्ट। दोस्रो म शारीरिक रूपमा अस्वस्थ थिएँ, जुन कष्टमा थिएँ, त्यसबाट पूर्ण मुक्ति मैले प्राप्त गरिसकेको छु। तेस्रो कुरा भनेको करियर वाइज पनि म लगभग अब जिरै अवस्थामा थिएँ, त्यो अवस्थामा बेडमा थिएँ। सबै कुराहरू, सबै एउटा ड्रिम्स, एउटा सपना लिएर हिँडेको हुन्छ एउटा युवा, त्यो सबै ब्रेक लागेको थियो। त्यसबाट पनि मैले जब हवन कार्यक्रमको दोस्रो कार्यक्रम हुन्थ्यो त्यहाँभित्र, अहिले पनि भइरहेको हुन्छ महाहवन भनेर, त्यहाँ एउटा सङ्कल्प लिएको थिएँ। र त्यो सङ्कल्पमा जहाँ चाहिँ मैले नेपालमा एउटा राम्रो रेपुटेड कुनै संस्थामा, हजुरलाई त्यसको नाम म खुलाउन चाहन्न कि राम्रो एउटा संस्थामा चाहिँ मेरो फर्स्ट टाइम इङ्ग्लिसमा इन्टरभ्यू भएको थियो र त्यो हवन गरेको 5 मिनटमा चाहिँ मेरो रिजल्ट आएको थियो मेलमा कङ्ग्रेचुलेसन भनेर। सो हरेक क्षण अहिले हेर्नुहुन्छ भने म नेपालमा एउटा अफिसियल लेभलको चाहिँ अर्निङ गरिरहेको छु। सो त्यो भएर तपाईँको हरेक फिल्डमा, हरेक पलमा त्यहाँभित्र जब तपाईँ गुरु, पूर्ण गुरुको सानिध्यमा जानुहुन्छ, यदि पूर्ण गुरु नै प्राप्ति भयो भने अरू केहीको पनि आवश्यकता छैन भन्ने लाग्छ मेरो अनुभव। किनभने मैले सबै थोक पाएँ, तपाईँ हेल्थ पायो, पूर्ण गुरु पायो, एउटा आध्यात्मिक एउटा जीवन पाइयो, ताकि साधना, सही साधना पाइयो, करियर पाइयो।
साधना चाहिँ कति गर्नुहुन्छ दैनिक नित्य? तपाईँको के छ सङ्कल्प साधना अथवा त्यो गुरुको भक्ति?
साधना चाहिँ हजुर हाम्रो साधनाको 21वटा लेभल छ दरबारमा, जुन शिव साधनाको तपाईँको मूलाधारदेखि सहस्रारसम्म जुन 7 चक्र छ, त्यसमा प्रत्येक चक्रमा 3टा लेभल छ, जहाँ चाहिँ 3टा लेभलमा एउटा चक्र चाहिँ ब्यालेन्स हुन्छ र 7वटा चक्रसम्म पुग्दाखेरि तपाईँको 21वटा लेभल चाहिँ तपाईँको क्रस हुन जरुरी छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ बाँकी समय जुन छुट्टीको टाइम हुन्छ, बिहान बेलुकाको टाइम हुन्छ, कम्तीमा पनि दिनमा 3-4 घन्टा 5 घन्टा चाहिँ साधनामै टाइम जान्छ र आफू जस्तै कष्टमा भएको व्यक्तिहरूलाई सेवा गर्ने, सहयोग गर्ने, दरबारसम्म जानको लागि सहयोग गर्ने, त्यही कुराहरूमा चाहिँ तपाईँको दिनचर्या बितिरहेको हुन्छ। सेवा, साधना,
आफ्नो काम भयो।
भक्ति, गुरुको चरण सेवा, त्यही नै।
ठिक छ। अब अन्तिममा तपाईँको उमेर कति वर्ष पुग्नुभयो अहिले चाहिँ?
म 26 वर्षको उमेरमा त्यस्तो घटना घटेको, अहिले म 28 रनिङमा छु।
हस्, हामीलाई समय दिनुभयो, यहाँको यो जानकारी गुरुसँगको हामीले पनि साक्षात्कार गर्न गयौँ यो धिप्री.com मार्फत। तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्, हरिहर हरिहर।